10वटा कपी, इरेजर सार्पनर अनि 10वटा पेन्सिल छ। सर्ट राइट हो नि त, त्यही भएर थोरै।
2:40 भइसकेको छ। हामी चाहिँ अहिले कलङ्कीमा छौँ।
ल दाइ, ल भाइ।
पेडल हाल्नु पऱ्यो। सो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु है। 2:40 गइसकेको छ। आज यसो मोटो भ्लग बनाउन यसो टुर हानौँ। गोसाइकुण्डपछि कहीँ हानेको थिएन, टुर हानौँ भनेर निक्लिएर एउटा बुलेटमा दुईजना अनि हामी दुईजना हेटौँडासम्म त फिक्स गइन्छ, किनकि कुलेखानीको होइन अनि देउरालीतिरको ड्रोन सट लिन्छु भनेर सोचिरहेको छु क्या। अनि हेटौँडातिरको हेरौँ कतिको पोसिबल हुन्छ। कुलेखानीमा चाहिँ दिन्छ कि दिँदैन थाहा छैन, दियो भने त मजा आउँछ। आजको मौसम चाहिँ बब्बाले दामी छ, जाडो पनि छैन गर्मी पनि छैन।
Summer in the hills, those hazy days I do remember. We were running still, had the whole world at our feet, watching seasons change. Our roads were lined with adventure, mountains in the way.
ल मेरो बाइकको के भयो त यार, यो किन यता गएको, फाट्टै अगाडि गयो यार।
त्यही भने एकैचोटि है।
यति
काट्नु पर्ने अटो होइन,
ल यार यो गयो क्या हो,
त्यही त होला। त्यही त उल्टो हानिहाल्यो।
त्यही भने। ल
इन्जिन हालेको छैन,
इन्जिन गयो। एकचोटि स्टार्ट हान्नु त, स्टार्ट हान्दाखेरि यता जान्छ कि। ल यस तानिराख कि यो अड्क्या हो कि।
तानिरहेको छ क्या।
ल छोड्दै छोड्दै,
मोबाइल खाएको हो कि जस्तो लाग्छ।
मोबाइल त छ।
यो ओसो पनि कहीँ छैन है, त्यो सोध्न हुन्थ्यो। एकैचोटि हाने है।
अँ नि पानी सानी खाऊँ न। बिहार सोरुममा फोन गरेको, यो उनी गयो जस्तो भने, यो बाँधेर स्टार्ट गर्नु मिल्छ भन्दै थियो। हेत्तेरी चलाउँदा चलाउँदै घ्राक्क अड्केर यो नै त्यता गयो कि, अनि बन्द भएको। खाते बाइकमा ताइन त्यो, म त इन्जिन गएको कि भनेर डर लागिरहेको यार।
के भएर फालेको यत्रो यो
फर्स्ट टाइम यार, मैले कहिल्यै देखाएको थिएन त्यस्तो है।
कुद्दा कुद्दा मलाई नि यस्तो
कस्तो भएको है, कुद्दा कुद्दै घडाक्क गरेँ क्या। म त डराएर एकैचोटि ब्रेक हाने हो नि त। सेट अब स्टार्ट हान्नु त। ऊ यस्तै हुन्छ कि अहिले पनि। ऊ पुरै हान्नु
बिस्तारै
गुडाउ त गुड्छ कि गुड्दैन?
गुड्छ,
गुड्न त गुड्छ।
यो भित्रैबाट प्रब्लम
अँ यार स्टार्ट त हुँदैन अब, थाहा भइसक्यो है भाइ, स्टार्ट हुँदैन। हामी कहाँनिर यहाँनिर छौँ होइन, अब धेरै टाढो त होइन यार।
यो
त खतरा खाले प्रब्लम हुन्छ त यार।
कस्तो लोदर लाग्यो यार, छ्या।
तेलो है, म पनि चुइरहेको।
तेल हो त्यो त ओभरफ्लो भयो थोरै। सोरुममै लिएर जानुपर्ने भयो।
उतै लाने।
जहाँ पाइ त्यही बनाउँदैन यो बाइक, त्यही भएर। अनि त्यही भएर हस् त है, अब के गर्ने झन्। ल बस त्यसमै। यस, हिँड हिँड बिस्तारै हिँड, ल हिँड हिँड। यस यस, हिँड हिँड। सही हो सही हो, ए मजाले तान्छ, सही हो। तिमी त्यत्तिकै स्पिडमा हिँड है। कस्तो दुःख दिएको यार, छ्या। बिहारले साह्रै दुःख दियो मलाई। बल्ल बल्ल त्यो डोरी गरेर आजको राइड पनि खतम बनायो। कस्तो रमाइलो लागिरहेको क्या मलाई यो। फर्स्ट टाइम यस्तो भएको थियो। दौरो एकछिन बिहार सोरुममै लिएर जानुपर्ने भयो। अब बिहार सोरुममा कति बजी, 4 बज्न थालिसक्यो। अब बिहार सोरुम जाने कतिखेर हो, बनाउने कतिखेर हो। त्यहाँदेखि हामी ट्रेनको भरमा आएर अलि प्रब्लम हुने भनेको वहाँनिर हुन्छ क्या, कहाँनिर ऱ्याक हान्न सक्छ भने मतलब चोबारको उकालोमा हल्का प्रब्लम हुन्छ होला, किनकि उकालो छ नि त। के गर्ने, यस्तो परिहाल्यो। जिस्काइराख्यो मलाई केटीहरूले, सबजना हाँसिरह्यो, रमाइलो। सही हो सही हो। अब के गर्ने त यस्तो। अब बिहार सोरुम लिएर जान्छु अनि के भएर रहेछ तपाईँहरूलाई थाहा हुन्छ। अब यहाँ एकैचोटि जानु पाइएन भने चाहिँ तनाव हुन्छ कि। बिस्तारै बिस्तारै,
कस्तो जिगज्याग हान्यो भने
त्यो मेरो तान्ने क्या त्यसलाई गाह्रो हुन्छ नि तान्नेलाई पनि।
गाह्रो हुन्छ नि, ब्यालेन्सै मिल्दैन झकझक हानेर।
अनि सिटीमा चाहिँ रिक्स हुँदो रहेछ, बाटोमा त मजाले आएको थियो नि आउनु बेला त, हाइवेमा त ठिकै हुँदो रहेछ, सही।
हाइवेमा त ठिकै हुन्छ,
सिटीमा चाहिँ हल्का तनाव हुँदो रहेछ। बिहार सोरुममा आयो।
निकाल्दैन अब त।
फुकाल्यो केही नहुँदो रहेछ अरे यस्तो त राम्रो हुँदो, एकदम बलियो हुँदो रहेछ। अनि
लास्ट गाह्रो हुने रहेछ नि त।
गाह्रो हुँदो, यस्तो यस्तो हुनु झटक्क हान्नै हुँदैन, तिमीहरूलाई अट्छ। मलाई यहाँ उनीहरू क्या डर लागिरहेको थियो कि कालीमाटीनिर। उहाँ चाहिँ हाम्रो जावेद दाई बिहारको सिनियर हेड मिस्त्री। मोबाइल त रहेछ है, अर्गनाइज चाहिँ दामी गरेर है, यत्रो सानो चेम्बर हो।
कारण त्यही हो,
ल ल, यो बेरिङ हो, यो
निडिल बाइरिङ हुन्छ।
धन्न हामीले धेरै ट्राई गरेन। हो,
बेरिङै फुट्या रहेछ।
हामीले ट्राई नै गरेन क्या, दुईचोटि गरे क्या।
अनि मेन चाहिँ यो गएको अरे, मेन चाहिँ यो गएको छ।
एकचोटि गरेर बेस गरी पऱ्यो भए 5 इन्च
हो, यही सिज भएर रहेछ कि, क्या सिज भएको हेर्नु।
नत्र त महँगो पर्छ। हाल्दा नि एकमा पनि दिन्छ यस्तै तानेर।
यसलाई के गर्नुपर्ने?
यसलाई फेरिदिने, यसलाई फेरिदिने, झिके आउँछ।
ठिकै आउँछ होइन? मेन बिग्रेको यो यो प्रब्लम आएको चाहिँ यो यसको कारणले गर्दाखेरि होइन?
यसको कारण।
अनि यो एउटा फेर्नुपर्ने भयो।
अनि एउटा यो
यो बेरिङ, यो बेरिङ पनि गइसक्यो।
अनि यो एउटा साप यहाँ खाएछ नि।
ए यो साफ, यसलाई भर्नु मिल्दैन हामीले। भोलि हुन्छ अरे, अब आज यहीँ छोडिदिएछ। ए बाइक हालत खोलखाल भइसक्यो, सबै भइसक्यो। हेर्नु न यस्तो भयो, त्यो खतम बनाइदियो पिआरले।
70 years later.
Bike लिन गएर आकाश भाइसँग आमा लुट्नु भयो मलाई बिहार सोरुमले। बाइक लिन आएको, अब बिल तिर्ने कतिको निक्लिन्छ।
पिस्टन त फेर्ने भइ नै हाल्यो। अनि त्यही हो, पिनसिन फेऱ्यो, त्यही ग्यासकेट अनि फेरि चाहिने हाल्यो। तिम्रो 16,350 भयो। अब चार्ज पनि तिम्रो 1800 रुपियाँ मात्रै हालिदिएको छु, 2500 कराउँदै थियो होइन।
यो चाहिँ तिम्रो यो एउटै सेटको हो कि यो चाहिँ
अनि हाम्रो बेरिङ ए अनि यो नयाँ नयाँ सापहरू चेन्ज गरेँ है।
बेरिङ अब लेफ्टमा निकाल्दाखेरि यो तिम्रो बेरिङले खाएको साप है, यो बेरिङको धुलो पसेर यो साप जाम भएको है, किक नगएको यसले है।
यो चाहिँ सबै अहिले मेरो बाइकमा चेन्ज गरेको सामानहरू दुबई।
ल।
ल thank you दाइ। सिधै काम पैसा तिरेँ है। अब बाइक लिने घर जान्छु। के के चेन्ज गरेर देखिहालेँ। अब यस्तै हो, कहिलेकाहीँ मेसिन भन्ने कुरा होइन, धोका दिन्छ। हाम्रो राइड पनि अब यस्तै भइहाल्यो। भर्खर बाइक लिएर आउँदैछु। अब 500 किलोमिटर चाहिँ बिस्तारै कुदा भनेको छ, 40-50 भन्दा स्पिड नकुदा भनेको छ। 500 किलोमिटर भएपछि चाहिँ फेरि बवाल भइहाल्छ नि। सो यही थियो गाइज है। अब बाबु यहीँ छ। ल बाई बाई गर्ने, अघि पहिला बाई बाई गर्ने पक्क हो यहाँ सबैजना बाई बाई। सो गाइज यही हो। अब यसलाई पनि ल ल त यस्तो कुरा गर्नु पर्ने, एकछिन एकछिन ल सबैलाई बाई। यहाँ माथि यहाँ पक् एकछिन पक एकछिन। सो ए गाइज है, अब thank you for watching है। हामी चाहिँ नचल्नु बाबु, पहिला इन्डिङ गर्छु। नचल्नु नचल्नु, पक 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 पहिला इन्डिङ गर्छु। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। हामी छिटै भेटिन्छ। टिल then है, लभ you all. Jay Nepal, Jay Nepal गर यहाँ, जय नेपाल, जय नेपाल। बाई बाई गर्छ सबजना। I love you all.